यसको विषयमा चाहिँ
यसमा चाहिँ यो धेरैको समस्या छ हैन। यसमा अहिले हामीले दुईटालाई चाहिँ प्रयोग गरिरहेको छौँ। एउटा चाहिँ हाम्रो टियु ब्लड ब्याङ्क, यसमा चाहिँ तपाईँले दिइसकेपछि तपाईँको मोबाइल नम्बर राख्दा बित्तिकै तपाईँको नाम आउँछ। नाम आइसकेपछि तपाईँको फ्यामिलीलाई 10 देखि 20 पोका चाहिँ हाम्रो यो टियु ब्लड ब्याङ्कले चाहिँ तपाईँलाई चाहिँ उपलब्ध गराइदिन्छ। र दोस्रो चाहिँ हाम्रो हिमाल हस्पिटलसँग हामीले चाहिँ कनेक्सन गरेका छौँ र हिमाल हस्पिटलले पनि तपाईँलाई दियो, हामीले त्यो क्याम्प राख्यौँ भने उहाँले पनि तपाईँको 10 देखि 20 पोका दिनुहुन्छ।
ओके, अब यहाँनिर हजुरले 57 चोटि ब्लड डोनेसन गर्नुभयो, मैले 12 चोटि ब्लड डोनेसन गरेँ। अब मैले ब्लड पाउँछु कि पाउँदिनँ त्यो त मलाई थाहा छैन होइन, तर मैले त मेरो त गरेँ नि त, मैले गरिसकेपछि के हुन्छ भने मेरो ब्लड 1 पाउन्डले गर्दाखेरि कसैको ज्यान बचोस् भनेर मैले दिइरहेको छु, तर भोलि मलाई आवश्यक परेको बेलामा मैले तुरुन्तै पाउँछु कि पाउँदैन भन्ने यही मात्रै कुरो हो क्या।
यसको लागि चाहिँ अब तपाईँले रेड क्रसमा गर्नुभएको अलिकति गाह्रै हुन्छ र चाहिँ हाम्रो यो टियु ब्लड ब्याङ्क र हिमाल हस्पिटलबाट ब्लड दिनुभएको छ भने तपाईँलाई सजिलै उपलब्ध हुन्छ।
कतिवटा मन्दिरमा बत्ती बालिसक्नु भएको छ, पर्सि यही 31 गते तपाईँको चाबेलमा रहेको गणेश मन्दिरमा पनि बाल्दै हुनुहुन्छ। भनिसकेपछि लायन्स क्लबद्वारा चाहिँ उहाँलाई साथ सपोर्ट, अब जस्तै तपाईँको ब्लड डोनेसनको एउटा पाटो भइहाल्यो, जस्तै तपाईँको अब विश्व शान्तिको लागि 108 मन्दिरहरूमा बत्ती बाल्नको लागि पनि सपोर्ट गर्नुहुन्छ होला नि।
हामीले त त्यो रगत दान गर्न सक्छौँ र हामीले गरेको रगत दानले चाहिँ अरूको जीवन मात्रै बस्ने होइन कि आफ्नो शरीरमा आफ्नो स्वास्थ्यमा पनि राम्रो हुन्छ। त्यो निश्चित रूप सिद्धिसकेपछि त्यो रगत खेर जान्छ। हामीले यदि समयमा चाहिँ रक्तदान गर्न सक्यौँ भनेदेखि त्यो खेर जाने रगतले चाहिँ एउटा व्यक्तिको ज्यान बच्छ।
सर, जस्तै हजुरले लायन्स क्लबबाट चाहिँ जय दुर्गाकाली मातालाई सपोर्ट गर्नुपर्छ भनेर लाग्नु भएको छ भनिसकेपछि यो सोच विचार कसरी आयो र जय दुर्गाकाली मातालाई किन र के कारणले सहयोग गर्दै हुनुहुन्छ?
रक्तदान गर्न सक्यौँ भनेदेखि एक थोपा रगतले एउटा जीवन दान हुन्छ।
ओके, यति धेरै ऊर्जा आउँछ नि होइन, त्यो मैले महसुस गरेको छु। जस्तै ब्लड डोनेसन गरिराख्दाखेरि कहिले पनि ब्लड डोनेसन नगरेका व्यक्तिहरूलाई, डराउने व्यक्तिहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई डराउनु पर्दैन हैन, 3-3 महिनामा दिन मिल्छ।
हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर फेरि म दुर्गाकाली माताको अफिसमा आइपुगेको छु। हो दर्शकबिन, दुर्गाकाली माताको अफिस किन आएको भन्ने कुराहरू हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। जय दुर्गाकाली माताको र लायन्स क्लबद्वारा यही आउँदो शुक्रबार 27 गते ब्लड डोनेसन कार्यक्रम हुँदैछ। भनिसकेपछि तपाईँहरू जुनसुकै ठाउँमा हुनुहुन्छ, यदि ब्लड डोनेसन गर्न चाहनुहुन्छ भने पक्कै पनि जय दुर्गाकाली मातालाई सम्पर्क गर्न सक्नुहुन्छ। साथै तपाईँको स्वयम्भू एरियामा तपाईँ हुनुहुन्छ अथवा जय दुर्गाकाली माताको कुनै पनि भक्तजनहरू हुनुहुन्छ भने हाम्रो भिडियो हेरेर तपाईँहरू स्वयम्भू स्थित आसनमा आएर तपाईँले ब्लड डोनेसन गर्न सक्नुहुन्छ। ब्लड डोनेसन गर्दाखेरि तपाईँको भएका पुराना रगतहरू जानेछ, नयाँ रगतहरू पलाउनेछ भने ब्लड डोनेसन गर्दाखेरि पुण्यको काम पनि मिल्नेछ। त्यसैले हामीले 1 पाउन्ड ब्लड कसैलाई डोनेसन गर्यो भने त्यो डोनेसनले गर्दाखेरि कुनै बिरामी अथवा कुनै गरिब दुखीको ज्यान बच्ने सम्भावना धेरै हुन्छ। हो दर्शकबिन, आउनुहोस्, कति पनि ढिलो नगरिकन जय दुर्गाकाली मातालाई स्वागत गरौँ। त्यसै गरेर मसँग लायन्स क्लबको सर हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। आउनुहोस्, कति पनि ढिलो नगरिकन। नमस्ते, स्वागत छ हजुर।
नमस्कार, धन्यवाद हजुरलाई पनि।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते।
अब हजुर जय दुर्गाकाली माताकोमा जोडिनु भएको छ, कहिलेबाट जोडिनु भएको?
म 4-5 दिन भयो।
4-5 दिन भयो। अब लायन्स क्लबद्वारा जुन ब्लड डोनेसन कार्यक्रम हजुरले राख्दै हुनुहुन्छ, कुन दिनमा कहिले कति बजेको समयबाट स्टार्ट गर्दै हुनुहुन्छ?
हाम्रो चाहिँ यो जय दुर्गे काली संस्थाबाट चाहिँ यही आउँदो यो असारको शुक्रबार 27 गते चाहिँ 11 बजेदेखिबाट 3 बजेसम्म चाहिँ हामीले चाहिँ यो स्वयम्भू चोकबाट चाहिँ अलिकति भित्र जहाँ हाम्रो आश्रम छ त्यहाँ चाहिँ हामीले चाहिँ यो कार्यक्रम राख्दैछौँ।
जस्तै यो ब्लड डोनेसन कार्यक्रम राख्दाखेरि हजुरहरूले जुन कार्यक्रम राखिरहनु भएको छ, हिजोको दिनमा हजुर एउटा समाजमा जति पनि दिन दुखी बिरामी अथवा असहाय अथवा रोडमा बेवारिसे रूपमा बसेका व्यक्तिहरूलाई तपाईँले हिजोको दिनमा सेवा गर्दै आउनुभएको थियो भने अहिले फेरि ब्लड डोनेसनको कार्यक्रम राखेर पुण्यको काम गर्दै हुनुहुन्छ।
हजुर, अब यो सबैले बुझ्ने हिसाबमा भन्नुपर्दा चाहिँ रक्तदान भनेको चाहिँ एउटा जीवनदान हो। सबैले बुझ्ने हिसाबमा भन्नुपर्दा रक्तदान भनेको जीवनदान हो। जसरी हामी मानव शरीर चाहिँ जन्मिन्छौँ नि, जन्म लिइसकेपछि निश्चित रूपमा आयु लिएर आएको हुन्छौँ।
मृत्यु हुन्छ। त्यसै गरी हाम्रो शरीरभित्र पनि रगतको एउटा निश्चित आयु हुन्छ, समय हुन्छ। त्यो सिद्धिसकेपछि त्यो रगत बिग्रिएर जान्छ र हाम्रो शरीरले चाहिँ नयाँ रगत विकसित गर्छ। त्यो विकसित गर्छ र त्यो रगत चाहिँ सबै हाम्रो पुरानो रगत बिग्रिएर जान्छ, हैन। अब त्यो रगत हामीले समयमा नै हामीले चाहिँ सही समयमा रक्तदान गर्न सक्यौँ भनेदेखि एक थोपा रगतले एउटा जीवनदान हुन्छ।
ओके सर, जस्तै हजुरले लायन्स क्लबबाट चाहिँ जय दुर्गाकाली मातालाई सपोर्ट गर्नुपर्छ भनेर लाग्नु भएको छ भनिसकेपछि यो सोच विचार कसरी आयो र जय दुर्गाकाली मातालाई किन र के कारणले सहयोग गर्दै हुनुहुन्छ?
म चाहिँ ब्लड डोनेसन गर्दै हिँड्ने र अहिलेसम्म 56 पटक दिइसकेँ र अब चाहिँ 57 पटक दिँदैछु सायद आफैले।
हजुर आफैले? ओके
अनि कस्तो छ भने अब 3-3 महिनामा चाहिँ यो ब्लड दिन जसले पनि मिल्दछ होइन। त्यो कारणले यहाँ एक दिन भिजिट गर्दै गर्दाखेरि माताजीलाई अब यहाँ ब्लड तपाईँको नि धेरै भक्तजनहरू आइरहन्छन्, ब्लड डोनेसन प्रोग्राम राखौँ अनि यसो चाहिँ त्यो पनि समाजमा केही सामाजिक काम गरौँ भनेर उहाँलाई चाहिँ म सल्लाह गरेँ। उहाँ चाहिँ त्यसमा रेडी हुनुभयो।
ओके। जस्तै अब यो ब्लड डोनेसन हजुरले 57 चोटि ब्लड डोनेसन गरिसक्नु भएको छ होइन? ब्लड डोनेसन मैले पनि 12-13 चोटि गरिसकेको छु। जस्तै हाम्रो जीवनमा ब्लड डोनेसन गर्दाखेरि यति धेरै ऊर्जा आउँछ नि होइन, त्यो मैले महसुस गरेको छु। जस्तै ब्लड डोनेसन गरिराख्दाखेरि कहिले पनि ब्लड डोनेसन नगरेका व्यक्तिहरूलाई, डराउने व्यक्तिहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई डराउनु पर्दैन होइन, 3-3 महिनामा दिन मिल्छ। र कस्तो हुन्छ, सुरुमा गराउनलाई धेरै गाह्रै हुन्छ, अलिकति मान्छे डरै लाग्छ होइन। मलाई पनि सुरुमा अलिकति गाह्रै भएको थियो। म चाहिँ आफ्नो काकाहरूकोबाट प्रभावित भएर सुरु गरे हो। र यसमा चाहिँ 3-3 महिनामा दिँदै गर्दाखेरि खासै त्यस्तोहरू हुँदैन, जति दियो त्यति राम्रो, खेर जाने ब्लड हो। मलाई अहिलेसम्म रुगाखोकी ज्वरो केही पनि आउँदैन कि यो चाहिँ ब्लड डोनेसन दिइराखेको हुनाले म त्यसमा चाहिँ स्वस्थ छु जस्तो लाग्छ।
जस्तै माताश्री, ब्लड डोनेसन गर्दाखेरि हाम्रो शरीरमा एउटा ऊर्जा आउँछ, अर्को कुरा तपाईँको एउटा मर्न लागेका व्यक्तिहरूले त्यो ब्लड डोनेसन उहाँहरूले पाउनुहुन्छ, उहाँको जीवन बच्छ होइन। तपाईँले यो विषयमा चाहिँ कसरी निगालिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ?
यो त धेरै राम्रो हो नि, हैन। रक्तदान भनेको एउटा जीवनदान हो। रक्तदानले चाहिँ कसै कुनै व्यक्तिको चाहिँ जीवन एकदम बच्छ। हामीले चाहिँ मैले अघि नै पनि भने, हाम्रो मानव शरीर भनेको चाहिँ कस्तो हुन्छ नि, एउटा निश्चित रूपमा मात्रै हामी जन्मिसकेपछि मर्छौँ। त्यो अनुसारले चाहिँ हाम्रो शरीरभित्र पनि रगत भनेको निश्चित रूपमा मात्रै हुन्छ र त्यो निश्चित रूप सिद्धिसकेपछि त्यो रगत खेर जान्छ। हामीले यदि समयमा चाहिँ रक्तदान गर्न सक्यौँ भनेदेखि त्यो खेर जाने रगतले चाहिँ एउटा व्यक्तिको ज्यान बच्छ। जस्तै अहिले धेरै घटनाहरू दुर्घटनाहरू भइरहेका छन्, गाडी दुर्घटनाहरू, बाढी पहिरोमा परेर जस्तो घाउ चोटपटहरू लागेको व्यक्तिहरूलाई त रगत नै चाहिन्छ। उहाँहरू समयमा रगत नपाएर ज्यान गुमाइरहनु परेको छ। त्यति मात्रै नभएर गर्भवती महिला दिदीबहिनीहरूले एउटा शिशुलाई सन्तानलाई जन्म दिइसकेपछि उहाँको शरीरमा पनि धेरै रगतको कमी हुन्छ र त्यो आवश्यकता पुरा नभएर, रगत पुरा नभएर पनि उहाँले चाहिँ ज्यान गुमाइरहनु परेको छ र त्यो सानो एउटा बच्चाले आमाबाट टाढा हुनु परेको छ।
ओके
त्यस कारणले हामीले चाहिँ एउटा रक्तदान गर्नुपर्छ। रक्तदान भनेको जसले पनि गर्न सकिन्छ। सबैसँग पैसा हुन्छ, धन सम्पत्ति हुन्छ र दिन दुखी गरिबलाई चाहिँ धन सम्पत्ति पैसाले मात्रै सहयोग गर्नुपर्छ भन्ने छैन। धन सम्पत्ति भनेको सबैसँग नहुन सक्ला, तर प्रत्येक व्यक्तिसँग त रगत छ। हामीले त त्यो रगत दान गर्न सक्छौँ र हामीले गरेको रगत दानले चाहिँ अरूको जीवन मात्रै बस्ने होइन कि आफ्नो शरीरमा, आफ्नो स्वास्थ्यमा पनि राम्रो हुन्छ। जस्तै हामी मुटु रोगबाट अथवा हृदयघातबाट अनि हार्ट एट्याकबाट यस्ता समस्याहरू चाहिँ हामीले रक्तदान गऱ्यौँ भनेदेखि समय समयमा रक्तदान गरिरहने यो समस्याहरू पनि हटेर जान्छ र आफ्नो शरीर पनि स्वास्थ्य हुन्छ। म चाहिँ के भन्न चाहन्छु भनेदेखि यदि हजुरहरूले केही सहयोग गर्न चाहनुहुन्छ, धन पैसा सम्पत्ति छैन, मैले कसरी सहयोग गरौँ दिन दुखीलाई भनेर चाहिँ सोचिरहनु भएको छ भनेदेखि हजुरले चाहिँ एउटा रक्तदान गर्नुहोस्। धन सम्पत्ति पैसा मात्रै ठुलो होइन, रक्तदानले पनि जीवनदान गर्न सकिन्छ है, जीवनदान गर्न सकिन्छ।
ओके,
यदि हजुर निरोगी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ र रक्तदान गर्न सक्षम हुनुहुन्छ भनेदेखि प्रत्येक व्यक्तिले चाहिँ रक्तदान गरौँ। रक्तदान भनेको जीवनदान हो। रक्तदान गरिसकेपछि पुण्य कमाइन्छ।
साँच्चीकै मन छुने कुराहरू गर्नुभयो।
साँच्चीकै उहाँले जुन मन छुने कुराहरू गरिराख्दाखेरि हजुर जोडिरहनु भएको छ। यो रक्तदान कार्यक्रम पर्सि शुक्रबार 27 गते मात्रै गर्ने भन्ने प्लान छ कि अथवा तपाईँको निरन्तर जय दुर्गाकाली मातालाई साथ सपोर्ट दिएर भोलिका दिनमा निरन्तर अगाडि बढ्ने योजना बनाउनु भएको छ?
यसमा चाहिँ हाम्रो यो टियु ब्लड ब्याङ्कबाट आउँदैछ होइन टोलीहरू। यसमा उहाँले चाहिँ कार्यक्रम राख्न चाहनुहुन्छ भने वर्षमा 4वटा 5वटा कार्यक्रम चाहिँ गर्न सकिन्छ। यसमा म साथ सपोर्ट गर्नेछु।
अब लायन्स क्लब भनेको धेरै ठुलो एउटा सबैलाई गरिब दुखीलाई सहयोग गर्ने ठुलो एउटा संस्था हो अथवा के हो, संस्थै हो होइन, संस्था हो। यो संस्थाले सबैको कहिले लकडाउन भन्दैन, कहिले तपाईँको कोरोना भन्दैन, कुनै पनि कुराहरूलाई नभनिकन विभिन्न मानिसहरूलाई सहयोग गरेर आइराख्नु भएको छ। भनिसकेपछि जय दुर्गाकाली मातालाई चाहिँ हजुरले कसरी सहयोग गर्ने र ब्लड डोनेसनमा मात्रै सहयोग गर्न चाहनुहुन्छ कि अब अन्य कार्यक्रमहरू पनि सहयोग गर्न चाहनुहुन्छ कि के छ हजुरहरूको प्लान चाहिँ लायन्स क्लबद्वारा है? फेरि
लायन्स क्लबद्वारा चाहिँ अहिले तत्काल चाहिँ हाम्रो ब्लड डोनेसन कार्यक्रम र यहाँ हेल्थ क्याम्प राख्न सकिन्छ उहाँले चाहनुभयो भने हेल्थ क्याम्पहरू भयो।
ओके, मैले चाहेकै यो जस्तै उहाँले अहिले विश्व शान्तिको लागि 1.25 लाख बत्ती बाल्दै हुनुहुन्छ।
स्वास्थ्य
अब तपाईँको 1.25 लाख बत्ती बाल्दै गरेको क्रममा जस्तै हेल्थ क्याम्प राखेर तपाईँले ब्लड डोनेसनको एउटा त्यहाँ तपाईँको राखिदिनु भयो भने त्यहाँ पनि आएर ब्लड डोनेसन हुन्छ, जय दुर्गाकाली माताको एउटा प्रचार होला होइन। यी सबै कुराहरू भइराख्दाखेरि जस्तै उहाँले 108 मन्दिरहरूमै बत्ती बाल्ने निर्णय गरिसक्नु भएको छ, कतिवटा मन्दिरमा बत्ती बालिसक्नु भएको छ। पर्सि यही 31 गते तपाईँको चाबेलमा रहेको गणेश मन्दिरमा पनि बाल्दै हुनुहुन्छ। भनिसकेपछि लायन्स क्लबद्वारा चाहिँ उहाँलाई साथ सपोर्ट, अब जस्तै तपाईँको ब्लड डोनेसनको एउटा पाटो भइहाल्यो, जस्तै तपाईँको अब विश्व शान्तिको लागि 108 मन्दिरहरूमा बत्ती बाल्नको लागि पनि सपोर्ट गर्नुहुन्छ होला नि।
त्यसमा पनि अब हाम्रो सम्पूर्ण मेम्बरहरूलाई चाहिँ एकचोटि सल्लाह गरेर होइन आफूले सक्दो सहयोग चाहिँ गर्छौँ। आर्थिक सहयोग चाहिँ अब थोरै थोरै गरेर गर्ने सिस्टम छ हाम्रो लायन्समा होइन। अब कुनै पनि प्रोजेक्ट आउँदैन होइन, त्यसमा आफू आफू साथी मेम्बरहरू मिलेर गर्ने गरेको हुन्छ, त्यसमा हाम्रो साथ सपोर्ट हुन्छ।
अब माताश्री होइन, हजुरले 108 मन्दिरहरूमा बत्ती बाल्ने निर्णय गर्नुभएको छ, कतिपय मन्दिरमा बालिसक्नु भएको छ, पर्सि 31 गते फेरि बाल्दै हुनुहुन्छ, अब पर्सि 27 गते तपाईँको ब्लड डोनेसन कार्यक्रम राखिरहनु भएको छ। यी सबै कुराहरू गरिराख्दाखेरि कतिको समयलाई तपाईँले मिलाइराख्नु भएको छ? समय त एकदम टाइट छ हजुरको होइन, यता पनि कार्यक्रम गर्नुपर्ने छ, उता पनि कार्यक्रम गर्नुपर्ने छ, कतिको समयलाई चाहिँ मिलाइरहनु भएको छ हजुरले?
समय त मिल्न सक्छ, किन नमिल्ने, आफूले मिलाउने हो। समाजसेवामा लागिसकेर मैले आज मात्रै समय मिलाएको होइन नि त, 14 वर्षदेखिबाट नै मैले समाजसेवामा लागि नै राखेको छु, समय दिइ नै राखेको छु। मेरो यो मात्र होइन, भोलि मैले अपाङ्ग संस्थामा गएर खाना खुवाउँदैछु, अनि पशुपतिमा गएर पर्सि खाना खुवाउँदैछु। भनिसकेपछि यस्तो कार्यक्रमहरू दिनौदिन भइ नै राखेको छ। समयहरू मिल्छ, आफूले मनले चाहनुपर्छ, धनले होइन मनले चाहनुपर्छ, सबै कुराहरू मिल्छ। र अब यो उहाँसँग जब शिव सरसँग मैले भेटेँ, उहाँले चाहिँ राम्रो प्रस्ताव राख्नुभयो, तपाईँ यसरी समाजमा उदाहरणीय बनेर निस्वार्थ भावले यसरी सेवा गर्दै हिँड्नुभएको एउटा तपाईँसँग भेट्दाखेरि खुसी लाग्यो, यसरी पनि अगाडि बढ्न सकिन्छ, यो पनि कार्यक्रम राखौँ न त भनेर उहाँले एउटा प्रस्ताव राख्नुभयो। त्यो प्रस्तावलाई र म आफू पनि भोगेको, आजभन्दा चाहिँ 2 वर्ष अगाडि म आफै स्वयंले पनि भोगेको। मलाई चाहिँ आजभन्दा 2 वर्ष अगाडि डेङ्गु लागेको थियो। डेङ्गु लाग्दाखेरि चाहिँ यति मेरो शरीरमा रगतको कमी भयो कि ब्लडको कमी भयो कि त्यो अवस्था क्षणमा चाहिँ मेरो परिवारले धेरै दुःख पायो। किनभने मलाई चाहिँ 6-7 पाउन्ड नै प्याकेट नै रगत चढाउनु पर्ने भएको थियो र हस्पिटलले चाहिँ अब तपाईँको बिरामीलाई चाहिँ यसरी रगत दिनुपर्छ, यसरी रगत धेरै नै कमी छ, तपाईँहरू चाहिँ अब कसरी हुन्छ सहयोग, अब कोही रगत ब्लड डोनेसन गर्ने कोही हुनुहुन्छ भने बोलाउनुहोस् अथवा ब्याङ्कमा गएर चाहिँ ब्लड ब्याङ्कमा गएर चाहिँ तपाईँले जुटाउनुहोस् भनेर चाहिँ हस्पिटललेबाट भन्यो। त्यो अवस्थामा चाहिँ 2 वर्ष अगाडि डेङ्गुको एकदमै महामारी थियो। त्यो अवस्थामा चाहिँ मैले रगत पाउन सकिनँ र मेरो घर परिवारले, धेरै परिवारले चाहिँ दुःख भोग्नु पर्यो, कहिले यताबाट उताबाट, किन भनेर भनेदेखि चाहिँ त्यो अवस्थामा एउटा ब्लड भनेको यस्तो अमूल्य चिज हो कि त्यो भयो भनेदेखि ज्यान बच्छ, भएन भनेदेखि ज्यान जान्छ।
ओके, माताश्री जय दुर्गाकाली मातासँग अहिले जोडिएर चाहिँ हामीले यो कार्यक्रम गर्दैछौँ भनिसकेपछि जस्तै अहिले माताश्रीले जोडिसक्नु भएको छ। दर्शकबिन, कतिपय मान्छेहरू यति पीडित छ, मसँग ग्रुप छ, 2-3वटा ग्रुप छ, यो रक्तदान कार्यक्रमकै ग्रुपहरू छ। तपाईँको कस्तो हुन्छ भने जस्तै हामीलाई आवश्यक परेको बेलामा ब्लड पाइँदैन, हामी विभिन्न हस्पिटलमा कल गर्छौँ, विभिन्न तपाईँको सङ्घहरूमा कल गर्छौँ, तर ब्लड पाइँदैन। अब तपाईँको मैले यहाँनिर जोड्न खोजेको चाहिँ के भने हाम्रो शिव सर यहाँ हुनुहुन्छ। जुन ब्लड डोनेसन हामीले गरिरहेका छौँ भने भोलि गएर जस्तै मैले ब्लड डोनेसन गरेँ, भोलि मलाई ब्लड आवश्यक पर्यो, तर त्यो ब्लड मैले पाउँछु पाउँदिनँ, यो विषयमा मैले कुराकानी गर्दैछु। त्यो जस्तै मैले ब्लड डोनेसन गरेँ होइन, ब्लड डोनेसन गरिसकेपछि त्यहाँ मैले इजी तरिकाले पाउँछु कि पाउँदिनँ, अथवा मैले पैसा तिर्न पर्ने हो कि, अथवा तपाईँको त्यहाँ के भन्छ अरे पावरै लगाउनु पर्ने हो कि, यो विषयमा हजुरलाई अलिकति ज्ञान होला, यसको विषयमा चाहिँ कुरा।
हजुर, यसमा चाहिँ यो धेरैको समस्या छ होइन। यसमा अहिले हामीले दुईवटालाई चाहिँ प्रयोग गरिरहेको छौँ। एउटा चाहिँ हाम्रो टियु ब्लड ब्याङ्क, यसमा चाहिँ तपाईँले दिइसकेपछि तपाईँको मोबाइल नम्बर राख्दा बित्तिकै तपाईँको नाम आउँछ। नाम आइसकेपछि तपाईँको फ्यामिलीलाई 10 देखि 20 पोका चाहिँ हाम्रो यो टियु ब्लड ब्याङ्कले चाहिँ तपाईँलाई चाहिँ उपलब्ध गराइदिन्छ। र दोस्रो चाहिँ हाम्रो हिमाल हस्पिटलसँग हामीले चाहिँ कनेक्सन गरेका छौँ र हिमाल हस्पिटलले पनि तपाईँलाई दियो, हामीले त्यो क्याम्प राख्यौँ भने उहाँले पनि तपाईँको 10 देखि 20 पोका दिनुहुन्छ।
ओके, अब यहाँनिर हजुरले 57 चोटि ब्लड डोनेसन गर्नुभयो, मैले 12 चोटि ब्लड डोनेसन गरेँ। अब मैले ब्लड पाउँछु कि पाउँदिनँ त्यो त मलाई थाहा छैन होइन, तर मैले त मेरो त गरेँ नि त, मैले गरिसकेपछि के हुन्छ भने मेरो ब्लड 1 पाउन्डले गर्दाखेरि कसैको ज्यान बचोस् भनेर मैले दिइरहेको छु, तर भोलि मलाई आवश्यक परेको बेलामा मैले तुरुन्तै पाउँछु कि पाउँदिनँ भन्ने यही मात्रै कुरो हो क्या।
यसको लागि चाहिँ अब तपाईँले रेड क्रसमा गर्नुभएको अलिकति गाह्रै हुन्छ र चाहिँ हाम्रो यो टियु ब्लड ब्याङ्क र हिमाल हस्पिटलबाट ब्लड दिनुभएको छ भने तपाईँलाई सजिलै उपलब्ध हुन्छ।
भनेपछि ब्लड डोनेसन गर्न कसैले चाह्यो भने चाहिँ यहीँ आएर गर्नु पर्यो होइन?
यहीँ आउने कि टियु ब्लड ब्याङ्कमै गएर गर्दा पनि हुन्छ। त्यहाँ गरिसकेपछि एउटा रेकर्ड रहन्छ। रेकर्ड रहिसकेपछि जस्तै अब तपाईँको नाम कुमार भट्टराईजी अथवा कुमारजी भनेर नम्बर उसले हान्छ कि होइन, टाइप गर्छ। टाइप गरिसकेपछि तपाईँको फ्यामिलीलाई चाहिने जति ब्लड उसले 20 पोकासम्म चाहिँ तपाईँलाई उपलब्ध गराइदिन्छ।
ओके हो दर्शकबिन, हामीलाई ब्लडको यति आवश्यक पर्छ भन्ने कुराहरू तपाईँलाई थाहा छँदैछ, कति रुनुपर्छ, कति कराउनुपर्छ, ब्लड पाइँदैन। तर ब्लड डोनेसन गरौँ, ब्लड डोनेसन गर्दाखेरि जीवन दान भनेर हामीले पनि भनेका हुन्छौँ। जीवन दान गर्दाखेरि तपाईँको कोही व्यक्ति हस्पिटलको बेडमा छटपटेर बसेको छ, ब्लड नपाएर मर्ने अवस्थामा पुगेको छ भने 1 पाउन्ड ब्लडले उसको जीवन बच्छ। त्यो जीवन बचिसकेपछि तपाईँको लाई त भगवान्ले यसै केही न केही त दिइहाल्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले रक्तदान गरौँ। रक्तदान गर्दाखेरि तपाईँको जीवन एकदमै सुखमय जान्छ। मैले धेरैचोटि रक्तदान गरिसकेको छु। हाम्रो सरले 57 चोटि गर्नुभएको छ भने यहाँ नेपालमा यस्ता व्यक्तिहरू पनि छन् नि, धेरैचोटि रेकर्डै राखेका छन्, उनीहरूले ब्लड डोनेसन गरेर तपाईँको कीर्तिमानै कायम गरेको छन्। त्यस्ता त्यस्ता व्यक्तिहरू पनि छन् भने अब अन्तिममा जस्तै तपाईँहरू दुवैजना एकै ठाउँमा हुनुहुन्छ होइन, कार्यक्रम त तपाईँले आँट्नु भएको छ, रक्तदान कार्यक्रम हामी गर्छौँ भनेर लाग्नु भएको छ। अब त्यो दिनमा जस्तै शुक्रबारको दिनमा रक्तदान कार्यक्रम गर्दाखेरि अब कतिपय मान्छेहरूलाई कमजोरी हुन्छ, 1 पाउन्ड ब्लड दिने भनेको त not a joke होइन। 1 पाउन्ड ब्लड दिँदाखेरि तपाईँको उनीहरूलाई कमजोरी हुन्छ, उहाँहरूलाई चाहिँ सुविधा के राख्नु भएको छ, जस्तै खानेकुराहरूको व्यवस्था के गर्नुभएको छ,
उहाँहरूको लागि पानी बोतल, त्यसपछि अब जुस, फलफुलहरू व्यवस्था गरिएको छ।
यो चाहिँ कसले गरेको खर्च हो?
यो चाहिँ हाम्रो जयदुर्गे काली सेवा केन्द्रबाट नै गरिएको हो। उहाँलाई चाहिँ पानी राखेका छौँ, अनि जुस राखेका छौँ, फलफुलहरू राखेका छौँ।
दर्शकबिन, जय दुर्गा काली माता भनिसकेपछि सायद नचिन्ने कमै होला। हो दर्शकबिन, मैले निरन्तर भिडियो बनाउँदै आएको छु लगभग 1 वर्ष अगाडिदेखि। आजसम्म म निरन्तर उहाँलाई फलोअप गरिरहेको छु, उहाँको गतिविधिलाई फलो गरिरहेको छु, उहाँले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, कहाँ गएर सपोर्ट गर्नुहुन्छ, विभिन्न अपाङ्ग होस् अथवा तपाईँको दृष्टिविहीन होस् अथवा बालबालिका होस् अथवा सडकमा भक्तारिएर हिँडेका व्यक्तिहरू होस्, जोसुकैलाई पनि उहाँले सहयोग गरिरहनु राखिरहनु भएको छ भने अहिले आएर फेरि ब्लड डोनेसन कार्यक्रम राख्नु भएको छ जय दुर्गाकाली माताले। उहाँलाई साथ सपोर्ट दिनको लागि लायन्स क्लबबाट शिव सर हुनुहुन्छ। भनिसकेपछि तपाईँहरूले ब्लड डोनेसन गर्नको लागि जय दुर्गाकाली मातालाई सम्पर्क गर्न सक्नुहुन्छ र जय दुर्गाकाली मातालाई सम्पर्क गरेर आसनमा आएर ब्लड डोनेसन गर्न सक्नुहुन्छ। त्यो ब्लड चाहिँ कहाँ जान्छ त? पक्कै पनि एउटा गरिब दुखीले नपाएका, जस्तै तपाईँको उपचार नपाएर छटपटिएका अथवा पैसा नभएर छटपटिएका, ब्लड किन्न पनि तपाईँको 300-400 500 कति लाग्छ, त्यो पनि तपाईँको किन्न पर्दैन होला सायद यहाँबाट, यहाँ ब्लड डोनेसन गरिसकेपछि होइन।
यहाँको चाहिँ तपाईँको कस्तो छ भने काठमाडौँको नागरिकले चाहिँ फ्रीमै उपलब्ध गराइरहेछ। यो पालिका मेयरहरू हुन्छ नि, उनीहरूले चाहिँ उपलब्ध गराइदिएको छैन। हामीले बाहिरकोले चाहिँ केमिकल युज गरेको चाहिँ पैसा लिने गरेको छ।
ए, केमिकल युज गरेको चाहिँ पैसा लिनु रहेछ। जस्तै माताश्री, अब हजुरले नयाँ नयाँ कामहरू गर्दै आउनु भएको छ होइन, अब भोलि फेरि अपाङ्ग सेवा केन्द्रमा गएर सहयोग गर्दै हुनुहुन्छ। यो नयाँ नयाँ कामहरू गरिराख्दाखेरि सधैँभरि यसरी तपाईँको हजुरकै अब हजुरलाई कतैबाट सहयोग छैन, सबै आफ्नै खोल्तीबाट हालेर गरिरहनु भएको छ, यो सम्भव कतिको भइरहेको छ माताश्री? सहयोग कतैबाट छ छैन नि?
सहयोग त यस्तो मैले अघि पनि भने, धन भएर हुँदैन, मन चाहिन्छ। धन उनीहरूलाई त लोभ लालच पलाउँछ, मन हुनेहरू चाहिँ धेरै नै भेटिएको छ। जस्तो मेरो मनदेखिबाट मलाई सेवाको यो भाव आएर चाहिँ मैले 14 वर्षदेखिबाट यो सेवा गरि नै राखेको छु। तर अहिलेको समाजमा अहिलेको परिस्थितिमा चाहिँ देखाउनै पर्ने रहेछ, मैले यो गरेको रहेछु, मैले यो गरेको छु भनेर चाहिँ देखाउनै पर्ने रहेछ। त्यो कारणले गर्दा चाहिँ अहिले मैले सबैलाई चाहिँ देखाइराखेको छु। किनकि के हिसाबमा देखाइराखेको छु त भन्दाखेरि मैले 14 वर्षसम्म निरन्तर रूपमा निस्वार्थ भावले सेवा गरेको देखिएन, तर सामाजिक सञ्जालमा चाहिँ यसरी देखाउनु पर्ने रहेछ मैले यो गरेको छु भनेर। त्यस कारणले गर्दाखेरि चाहिँ कतिपयले बुझ्नु भएको छ, मलाई भित्री रूपमा सहयोग भनेको चाहिँ मन भएकोले गरिरहनु भएको छ।
ओके, अब अन्तिममा, जस्तै अन्तिममा छौँ हामी, अन्तिममा हजुरको भक्तजनहरू हुनुहुन्छ, हजुरको यो स्वयम्भू एरियामा धेरैजनाले हजुरलाई चिन्नु भएको छ, अथवा स्वयम्भू एरिया मात्रै नभएर काठमाडौँ जिल्लाभरिमा, काठमाडौँ भ्याली बाहिरबाट त आउन नसक्नुहोला, काठमाडौँ भ्यालीमा भएका व्यक्तिहरूलाई अथवा भक्तजनहरूलाई पर्सि ब्लड डोनेसन कार्यक्रम छ, कसरी निम्तो गर्न चाहनुहुन्छ हजुर?
27 गते शुक्रबार परेको छ। त्यसमा चाहिँ हाम्रो जयदुर्गा काली सेवा केन्द्रबाट चाहिँ ब्लड डोनेसन रक्तदान कार्यक्रम चाहिँ आयोजना गरेका छौँ। त्यसमा सम्भव भएसम्म चाहिँ सबै भक्तजनहरूलाई अथवा देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ सहयोगी भावना भएको सबै भक्तजनहरूलाई चाहिँ आउनुहोस् र आफ्नो एउटा अमूल्य जीवनको केही महत्त्व बुझ्नुहोस्, केही क्षणहरू बुझ्नुहोस् र आफ्नो एक थोपा रगत दान गरेर चाहिँ कसैको जीवन दान हुन्छ र सहयोग मिल्छ। आफूले रगत दान गरेर नि पुण्य कमाइन्छ। यो खेर जाने रगत हो हैन, खेर जाने रगत चाहिँ हामीले समयमा चाहिँ रक्तदान गर्न सक्यौँ भने कसैको जिन्दगी जीवन बच्छ। एउटा आमाको काख रित्तिनबाट जोगिन्छ, एउटा टुहुरा बालबालिकालाई आमा बाउबाट बिछोडिनको लागि जोगिन्छ। हरेक किसिमको सबै घटनाहरूबाट चाहिँ एउटा रक्तदानले चाहिँ समस्याहरू टरेर जान्छ। हामीले सामाजिक सञ्जालमा पनि देखिरहेका छौँ, आफ्नै घर घराइसीमा आफूले पनि भोगिरहेका छौँ। यो दुःख कष्ट भवितव्य भनेको सबैलाई पर्छ, सबैलाई पर्छ। आज अरूलाई पर्यो भोलि मलाई पर्न सक्दैन भन्ने छैन, सबैलाई घुमी घुमी आउँछ। त्यही भएर चाहिँ हामीले चाहिँ निस्वार्थ भावले चाहिँ रक्तदान गरौँ, कसैलाई जीवनदान दिउँ र पुण्य कमाउँ भन्न चाहन्छु।
के छ अन्तिममा मनमा लागेका कुराहरू? अहिले जय दुर्गाकाली माताको अफिसमा हुनुहुन्छ, पर्सि कार्यक्रम छ, मनमा लागेका कुराहरू अथवा हजुरले चिनेका सरकारका साथीहरू अथवा हजुरले चिनेका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सम्पूर्ण रक्तदाता साथीहरू चाहिँ यही असार 27 गते शुक्रबार 11 बजेदेखि 3 बजेसम्म हाम्रो यहाँ रक्तदान कार्यक्रम हुनेछ। यहाँ पाल्नु हुन अनुरोध गर्दछु र कसैको जिन्दगी चाहिँ बचाउनलाई एउटा पुण्य काम गरौँ, सबै मिलेर हातैमालो गरौँ। धन्यवाद।
हस् दर्शकबिन, साँच्चीकै उहाँहरूको यो मिठास कुराले तपाईँहरूको मन पनि छुनेछ र तपाईँहरू आएर यही शुक्रबार 27 गते स्वयम्भूमा जय दुर्गाकाली माताको आसनमा आएर तपाईँले ब्लड डोनेसन गर्नुहुनेछ, रक्तदान गर्नुहुनेछ भन्ने पूर्ण विश्वास र आशा राख्दै यतिखेर म पनि छुटिन चाहन्छु। क्यामेरामा सन्नी यादवको साथ म कुमार भट्टराई।